रासोपाका सभापति रवि लामिछानेले राजनीतिक रफ्तार बढाएका छन्। एकैदिन चितवनदेखि बुटवलसम्म 19वटा स्थानमा पुगेर चुनावी कार्यक्रमलाई सम्बोधन गर्ने भएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै लामिछानेले तीव्र चुनावी अभियान थालेका हुन्। लामिछानेको सचिवालयले आज सार्वजनिक गरेको दिनभरको कार्यतालिका अनुसार उनी बिहान चितवनबाट अभियान सुरु गर्दै नवलपरासी हुँदै साँझ बुटवल पुग्नेछन्। जनसम्पर्क, भेटघाट तथा चुनावी सम्बोधनलाई प्राथमिकतामा राखेर रविले सक्रियता बढाएको उनको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार लामिछानेले बिहान 11 बजेसम्म आफ्नै निर्वाचन क्षेत्र चितवन 2 का विभिन्न स्थानमा पुगेर मतदाता भेटघाट तथा सम्बोधन गरेका छन्। बिहान 8:30 बजे फिस्लिङ बजारबाट सुरु भएको उनको अभियान बिहान 9 बजे चुम्लिङछार, बिहान 9:30 बजे कुरिन्टार मन्दिर, बिहान 10 बजे लेवाटार, बिहान 10:30 बजे केबलकार क्षेत्र र बिहान 11 बजे मुगलिङ बजारमा पुगेर सम्बोधन गरेका छन्। चितवन 2लाई आफ्नो मुख्य आधार क्षेत्र मानेका लामिछानेले यहाँका मतदातासँग प्रत्यक्ष संवाद गर्दै विगतको राजनीति, वर्तमान चुनौती र भावी योजनाबारे धारणा राखिरहेका छन्। स्थानीय तहमा प्रत्यक्ष उपस्थित भएर मतदाताको भावना बुझ्ने रणनीति अन्तर्गत उनले छोटो समयमै धेरै स्थान समेट्ने शैली अपनाएका छन्। चितवनको कार्यक्रम सकेर लामिछाने आजै नवलपरासी प्रवेश गरेका छन्। नवलपरासीमा दिउँसो 1 बजेदेखि 3 बजेसम्म 7वटा स्थानमा कार्यक्रम तय गरिएको थियो। सचिवालयका अनुसार दिउँसो 1 बजे जेन्जी चोक, 1:15 बजे थुम्सी चोक, 1:30 बजे हर्कपुर चोक, 1:45 बजे 16 नम्बर चोक, दिउँसो 2 बजे रहजहर चोक, 2:15 बजे दलदले चोक र 2:45 बजे कावासोती फलफुल चोकमा भेटघाट तथा सम्बोधनको कार्यक्रम आयोजना गरिएको थियो। यी कार्यक्रम मार्फत लामिछानेले नवलपरासी क्षेत्रका मतदातालाई रासोपाको नीति, उद्देश्य र उम्मेदवारीप्रति समर्थन जुटाउने प्रयास गरेका छन्। रासोपाका उम्मेद्वारहरूको पक्षमा माहौल बनाउन उनी चितवन आसपासका जिल्लामा सक्रिय रूपमा दौडधुप गरिरहेका छन्। नवलपरासीमा दिउँसो 3 बजेसम्म कार्यक्रम सकेपछि लामिछाने बुटवलतर्फ प्रस्थान गर्ने भएका छन्। बाटोमै पर्ने विभिन्न बजार केन्द्रित कार्यक्रममा समेत उनले सम्बोधन गर्नेछन्। दिउँसो 3 बजे डन्डा बजार, दिउँसो 3 बजेर 25 मिनटमा चोरमारा बजार, अपराह्न 3:45 बजे आरुङखोला बजार, 4:15 बजे दुम्कीबास बजार र 4:45 बजे दाउन्ने बजारमा उनले छोटो सम्बोधन गर्ने कार्यतालिका तय गरिएको छ। साँझ 6:30 बजे नवलपरासीबाट बुटवल पुगेर त्यहाँ आयोजित कार्यक्रममा सम्बोधन गर्ने कार्यतालिका रहेको सचिवालयले जनाएको छ। बुटवललाई लुम्बिनी प्रदेशको महत्त्वपूर्ण राजनीतिक केन्द्रका रूपमा लिइन्छ, जहाँ लामिछानेको उपस्थितिलाई रासोपाले रणनीतिक रूपमा महत्त्व दिएको देखिन्छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा सबै दल आफ्नो चुनावी गतिविधि तीव्र बनाइरहेका छन्। यस्तो अवस्थामा रवि लामिछानेको चितवनदेखि बुटवलसम्मको एक दिने चुनावी दौडधुपले निर्वाचन माहौल थप तातेको छ। रासोपाले यस अभियान मार्फत केवल चितवन 2 मात्र नभई आसपासका जिल्लामा समेत आफ्नो प्रभाव विस्तार गर्ने लक्ष्य लिएको देखिन्छ। लामिछानेको सक्रियता, व्यापक जनसमर्थन र व्यस्त कार्यक्रमले आगामी निर्वाचनमा रासोपाको भूमिकालाई अझै निर्णायक बनाउने अनुमान गरिएको छ।